आज हामी एउटा यस्तो पुरातात्विक खोजको बारेमा कुरा गरौँ जसले सायद भारतीय इतिहासको पुरै कथा नै बदल्दिन सक्छ। यो हो उत्तर प्रदेशको एउटा सानो गाउँ सिनौलीमा भेटिएको रहस्य, जसले हजारौं वर्ष पुरानो कथालाई एउटा नयाँ मोड दिएको छ। एकछिनलाई सोच्नुहोस् त, यदि हामीले सुनेका महाभारत जस्ता महाकाव्यका कथाहरू केवल कल्पना मात्र नभएर एउटा वास्तविक उच्च प्रविधियुक्त सभ्यताको सम्झना थिए भने आजको हाम्रो विश्लेषण यही रोमाञ्चक प्रश्नको वरिपरि घुम्नेछ। लामो समयदेखि, खास गरी त्यो औपनिवेशिक कालदेखि हामीलाई के पढाइयो, के सिकाइयो भन्दा रथ जस्ता महत्त्वपूर्ण प्रविधिहरू ईसापूर्व 1500 पछि बाहिरबाट आएका आक्रमणकारीहरूले भारतमा ल्याएका थिए रे। तर के यो स्थापित धारणा साँच्चै सत्य हो त? अनि सन् 2018मा भारतीय पुरातत्व सर्वेक्षणले एउटा यस्तो खोज गर्यो जसले यी सबै पुराना धारणाहरूलाई भनौँ न हल्लाइदियो। सिनौलीको यो खोजले इतिहासको पुरानो अध्यायमा एउटा नयाँ र साँच्चीकै रोमाञ्चक पाना थपिदियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो थाहा छ? त्यहाँ भेटिएका घोडाहरूले तान्ने रथहरू आजभन्दा ४,००० वर्ष पुराना थिए, अर्थात् ईसापूर्व 2000का। यो त हामीले सोचेको भन्दा पुरै 500 वर्ष पुरानो कुरा हो। सिनौलीमा जे भेटियो नि, त्यो कुनै साधारण चिहान थिएन। चिहान मात्रै होइन, यो त एउटा व्यवस्थित राजकीय समाधि स्थल थियो जहाँ योद्धा र सम्भ्रान्त वर्गका मानिसहरूलाई विशेष सम्मानका साथ दफन गरिन्थ्यो। त्यो समाधिभित्र रथ मात्रै थिएनन्, त्यहाँ त एक योद्धालाई चाहिने सबै कुरा, हतियारदेखि लिएर अरू उपकरणहरू सबै थिए, जसले गर्दा त्यस समयको समाजको एउटा एकदमै विस्तृत तस्बिर हाम्रो अगाडि आउँछ। अब हेर्नुहोस् है, के के भेटियो। 8वटा रथका समाधि, तामाले मोडिएका कफिन, कलात्मक ढालहरू, काँसका हेलमेटहरू अनि एकदमै विशेष एन्टेना तरबारहरू, जसको बिँड पनि बलियो पकडका लागि गहरो बनाइएको थियो। अब यी सबै कुराले के देखाउँछ भन्दा त्यहाँ एउटा उच्चस्तरीय योद्धा वर्ग, भनौँ न क्षत्रिय संस्कृति नै थियो। र सबैभन्दा रोचक कुरा के छ भने यी हतियारहरूको बनावट वेद र महाभारतमा वर्णन गरिएको योद्धा परम्परासँग ठ्याक्कै मेल खान्छ। तर जहिले पनि यस्तो ठूलो खोज हुन्छ नि, त्यहाँ प्रश्नहरू त उठ्छन् नै। केही इतिहासकारहरूले तुरन्तै शङ्का गरे। उनीहरूको तर्क के थियो भने यी सायद रथ होइनन्, साधारण गाडाहरू पो हुन् कि। त्यसैले यो खोजको वास्तविक महत्त्व बुझ्नका लागि वैज्ञानिकहरूले एउटा मुख्य प्रश्नको जवाफ खोज्नै पर्ने भयो। के यी तीव्र गतिको युद्धका लागि बनाइएका थिए वा केवल अन्नपात बोक्ने साधन थिए? अनि जब वैज्ञानिक विश्लेषण भयो, जवाफ एकदमै स्पष्ट आयो। हेर्नुहोस् है, गोरुगाडाका पाङ्ग्राहरू गहरो र ठोस हुन्छन्, तर सिनौलीका रथका पाङ्ग्राहरू हल्का र आरायुक्त थिए, जसले तीव्र गति दिन्छ। मतलब यी अन्न बोक्नका लागि होइन, युद्ध मैदानमा बिजुलीको गतिमा दौडनका लागि बनाइएका थिए। अब यो कुरा प्राविधिक रूपमा पुष्टि हुनुको मतलब के हो भने यसले प्राचीन भारतीय सभ्यतालाई त्यसबेलाका विश्व शक्तिहरू जस्तै मेसोपोटामिया र इजिप्टको बराबरीमा ल्याएर उभ्याइदिन्छ। यो कुनै सानो कुरा होइन। अनि त्यो रथ हो कि गाडा भन्ने बहसलाई सधैँका लागि अन्त्य गरिदियो विज्ञानले, खास गरी कार्बन डेटिङले। यसले यस्तो ठोस प्रमाण दियो कि पुरानो सिद्धान्तलाई गलत साबित गर्नुको विकल्पै रहेन। अब यो समयरेखाले कसरी सबै कुरा बदल्यो हेरौँ है। 2100देखि 1900 ईसापूर्वको बीचमा सिनौलीका योद्धाहरू र उनीहरूका रथहरू दफन गरिए। त्यतिबेला हडप्पा सभ्यता चलिरहेको थियो र त्यो आर्य आक्रमणको जुन पुरानो मिति छ 1500 ईसापूर्व, त्यो त धेरै पछिको कुरा भयो। मतलब कार्बन 14 डेटिङले के देखायो भने एक परिष्कृत वैदिक योद्धा संस्कृति कुनै बाहिरी आक्रमणभन्दा धेरै पहिलेदेखि नै यहीँ थियो। यो यहीँको मौलिक संस्कृति थियो। अब जब हामीसँग यस्तो ठोस पुरातात्विक प्रमाण छ, यसलाई ती सांस्कृतिक महाकाव्यहरूसँग जोडेर हेर्नै पर्छ जसले हजारौं वर्षदेखि यस्तै संसारको कथा भन्दै आएका छन्। त्यसो भए मनमा एउटा प्रश्न त आइहाल्छ नि, हैन? के यी रथहरू अर्जुन वा कर्णकै थिए त? अब हेर्नुहोस्, विज्ञानले ठ्याक्कै यही पात्रको हो भनेर त भन्न सक्दैन, त्यो सम्भव पनि छैन। तर विज्ञानले के चाहिँ प्रमाणित गर्यो भने महाकाव्यहरूमा वर्णन गरिएको त्यो संसार, त्यो उच्च प्रविधिको संसार जहाँ रथ, काँसका हेलमेट, जटिल तरवारहरू थिए, त्यो केवल कल्पना थिएन, त्यो साँच्चीकै थियो।
र आजको यो विश्लेषण हामी यही शक्तिशाली भनाइका साथ अन्त्य गर्छौं। महान महाकाव्यहरू केवल कथाहरू होइनन्, ती त एक उच्च प्रविधि योद्धा विगतका स्मृतिहरू हुन्। सिनौलीको खोजले हामीलाई के सोच्न बाध्य बनाएको छ भने हाम्रो इतिहास, जसलाई हामीले कहिलेकाहीँ कथा मात्रै सम्झन्छौँ, त्यो वास्तवमा हाम्रा शक्तिशाली र उन्नत पुर्खाहरूको यथार्थ पनि त हुन सक्छ, जुन हजारौं वर्षदेखि यही माटोमुनि दबिएर बसेको थियो।